मेरो परिवारले अर्को सपना देख्न थाल्यो, म बाहेक मम्मीले सपना देख्न थाल्नुभयो, सपनाहरू पनि देख्न सुरु भयो क्या। परिवर्तनसँगै सपनाहरू पनि देख्न थाल्दो रहेछन्। यही हो कुराहरू। ठ्याक्कै आजभन्दा 7-8 वर्ष अगाडि, 7-8 महिना अगाडि पूर्णबहादुरभन्दा अघिल्लोको अवस्था र पछिल्लो अवस्था ठ्याक्कै ट्विस्ट एन्ड टर्न्स चाहिँ भएको। दर्शकले त माया गरिहाल्नुहुन्छ अभिनय गर्ने मान्छेलाई, तर समाज या सबैले हेर्ने दृष्टिकोण उल्टिँदो रहेछ ठ्याक्कै। मलाई जुन तरिकाले एटेन्सन दिनुहुन्थ्यो त्यो फरक भयो। ठुल्ठुलो निकाय माथिल्लो स्तरका व्यक्तिहरूले मलाई चिन्नुभयो, हेर्ने दृष्टिकोण फरक भयो। अब मैले लगाउने लुगा र आवरणमा गएन, विजय बरालको ब्रान्डिङमा भयो। पहिले त लुगा पनि हेरिन्थ्यो, अहिले मैले 200को लुगा लगाउँदा 200को लाइस भन्ने अवस्था भएन, अहिले 4000को होला भने सोच्न थाल्नुभयो। हुन त म नर्मलै हो अहिलेसम्म, मेरो अवस्था उस्तै हुन्छ, तर सोसाइटी, समाज, मेकर र अरूले हेर्ने दृष्टिकोण, मेरो परिवारलाई अरूले हेर्ने दृष्टिकोण चेन्ज भयो। मेन कुरो त त्यो हो। सत्य चाहिँ के हो भन्दा मेरो बा आमालाई हेर्ने दृष्टिकोण, परिवारलाई हेर्ने दृष्टिकोणै फरक भइदियो। पहिले फरक थियो होला, अब विजयको बाउ भन्न थाले, विजयको बालाई चिया खुवाउनुपर्छ भन्न थाले, यो विजयको मम्मी हो भन्न थाले, दुई चारजनाले फोटो खिच्न थाल्नुभयो। छोरा ठुलो भएको उहाँहरूलाई महसुस हुन थाल्यो, देख्दा देख्दै मेरो छोरो ठुलो हो होइन। त्यो चाहिँ विशेष मैले देखेको परिवर्तनहरू। अर्को गाउँ समाजले सम्मानका कुराहरू गर्दैन थियो होला, ती सम्मानका कुरा आउन थाले। म दसैँमा कट्टु लाएर बजार हिँड्दै गर्दाको अवस्था र आइज चिया खानुपर्छ मेरोमा भनेर एउटा खादा लगाइदिने नयाँ अवस्था सुरु हो होइन। त्यो पनि एक समय हो, पावर यस्ता चिजहरू एक समय हुन्छ। अब कन्टिन्यू जान सक्यो त गजब कुरो, मिठो अनुभव हो त्यो चिज, तर नसके पनि एउटा अनुभव चाहिँ मैले त्यो पाएँ, चेन्ज पाएँ। चेन्ज म उस्तै हुँ, समाजले मलाई हेर्ने दृष्टिकोण चाहिँ चेन्ज भइदियो, अवस्था चेन्ज भइदियो, सक्छ भन्ने विश्वास भइदियो। अब विजयलाई लिड प्रस्ताव गर्न डर भएन कसैलाई, गरौँ यसले गर्छ होला भन्ने कन्फिडेन्ट भयो होला। म पनि के ठान्छु भने क्यारेक्टर हो, म गरिहाल्छु भन्ने कन्फिडेन्टमा बस्छु। म त हिरो त होइन नि त, चरित्र हिरो हुन सक्ला, म त हिरो होइन, त्यति त म गरिहाल्छु भन्ने दम्ब त मलाई भइहाल्छ। त्यो हिसाबले विश्वास गर्न थाल्नुभयो, त्यो चिज परिवर्तन भयो। यी नै थुप्रै चिज म सँगसँगै पैसाहरू आए, मेरा सपनाहरू, देखेका सपनाहरू पुरा हुने अवस्थाहरू आए। विगत 6-8 महिनामै यो भएको कुरा हो नि त होइन। ती सबै चेन्ज भएको। मेरो परिवारले अर्को सपना देख्न थाल्यो, म बाहेक मम्मीले सपना देख्न थाल्नुभयो, सपनाहरू पनि देख्न सुरु भयो क्या। परिवर्तनसँगै सपनाहरू पनि देख्न थाल्दो रहेछन्। यही हो कुराहरू।